लेप्चा बोर्डका प्रशासक रुम्देन लेप्चालाई जिल्लापाल डाक्टर विश्वनाथले कथित रूपले अभद्र व्यवहार गरेको तथा धम्की दिएको भन्दै लेप्चा सेजुमले गत 3 दिन धरना दिए तापनि राज्य सरकारबाट कुनै सकारात्मक प्रतिक्रिया नआएपछि सेजुमले हिजो आफ्नो धरना आफै उठाएको थियो भने आज सेजुमबाट 150 जनाको प्रतिनिधि मण्डल कलकत्ता प्रस्थान गरेको छ। कलकत्तामा गएर राज्य सरकारको उच्च स्तरसँग वार्ता गर्न उक्त प्रतिनिधि टोली गएको लेप्चा सेजुमका प्रवक्ता युगेन लेप्चाले जानकारी दिएका छन्। उनीहरूले आफ्नो मागको निम्ति अन्तिम समयसम्म सङ्घर्ष जारी राख्ने साथै आवश्यक परे उक्त धरनालाई फेरि निरन्तरता दिने पनि बताएका छन्। यसका साथै उनले जिल्लापाल डाक्टर विश्वनाथले धरना उठिसकेपछि दिएको टिप्पणीको पनि खण्डन गरेका छन्।
लस, मेरो नाम युगेन लेप्चा, म सेजुमको प्रवक्ता र आजदेखि हाम्रो लेप्चा सेजुम कलकत्ता प्रस्थान भइरहेको छ र हाम्रो जति पनि रेन्यूहरू भन्छौँ हामी, आमाहरूको गुलन अथवा लिडरसिपमा कलकत्ता आजदेखि 150 जना भन्दा अधिक लेप्चाहरू यहाँबाट प्रस्थान भइरहेको छ। र हिजोसम्म हामीले डिएम कार्यालयको अगाडि जुन प्रकारले धरना दिइरहेका थियौँ, यसलाई हामीले अलिकति हिजो कतिपय अफिसियल कार्यालयहरू खुला नभएको कारणले गर्दा बन्द, यसलाई हामीले स्थगित गरेर 2 दिनको लागि पछाडि सारेको छौँ। र त्यसै कारणले गर्दा यसलाई हामीले यथाशीघ्र हाम्रो रणनीति अनुसार यसलाई चाँडै नै हामी फेरि सुरु गर्नेछौँ। र साथसाथमा हामीले आवाज उठाइरहेको, हामीले मागिरहेको न्याय जुन प्रकारले जहिलेसम्म यसको न्याय हामीले पाउँदैनौँ, हामी सफल हुँदैनौँ, तबसम्म हामी अघि बढी नै रहन्छौँ। र आज हाम्रो एउटा टोली कलकत्ता प्रस्थान हुँदैछ र साथसाथमा भावी कार्यक्रमहरू यहीँ कालिम्पोङ, दार्जिलिङ, सिलगढीमा पनि भइरहनेछ र जबसम्म हामीले न्याय पाउँदैनौँ। र साथसाथमा म हिजोको हाम्रो कालिम्पोङ जिल्ला कार्यालयको सानो पोइन्टलाई म यहाँ उठाउन चाहन्छु। उहाँले हिजो बेलुका जुन प्रकारले हिजो मात्रै जुन समयमा हामीले धरना उठायौँ, त्यस पश्चात उहाँले इन्टरभ्यू दिएर सानो जुन कुराहरू यहाँनिर राख्नु भएको छ, जुन कुराहरूको कतिपय कुरालाई हामी खण्डन गर्छौँ, आज खण्डन गर्छौँ। लेप्चा सेजुम किन गर्छौँ भन्दा उहाँ हिजोसम्म कहाँ हुनुहुन्थ्यो? जबसम्म हामी त्यहाँ अगाडि हामीले जुन कुरा न्याय खोजिरहेको थियौँ, माग गरिरहेको थियौँ, हामीले उहाँको बारेमा उहाँलाई लिएर जुन प्रकारले आवाज उठाइरहेको थियो, त्यो समयसम्म उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ थियो? र जब हामीले हाम्रो रणनीति अनुसार हामीले उठाएको कदमलाई लिएर हामीले जुन प्रकारले अलिकति हाम्रो स्ट्राटेजीलाई बदलाउँदा उहाँ अगाडि आएर जुन प्रकारले हामीमाथि टिप्पणी गर्नुभएको छ, त्यसको म खण्डन गर्न चाहन्छु। टोटल सेजुम खण्डन गर्दछ। र त्यसमा उहाँले भन्नुभएको छ, जुन प्रकारले हाम्रो एमएलडिबीको एडमिनिस्ट्रेटरलाई जुन अलिकति उहाँको एगेन्स्टमा जुन प्रकारले इस्युहरू स्टेटबाट आयो भन्नुहुँदैछ र यो स्टेट कस्तो स्टेट हो? यो डिएमलाई म यहाँबाट सिधै प्रश्न गर्दैछु, स्टेट भनेको के हो? क्याबिनेट हो कि मिनिस्ट्री लेभल हो कि के हो? यो म सोझै प्रश्न राख्दैछु यहाँनिर र यो मिडिया मार्फत तपाईँहरूले उहाँलाई जानकारी गराइदिने। यो स्टेटबाट इन्स्ट्रक्सन आयो उहाँको विरुद्धमा कतिपय कुरा, यो हामी बुझ्दैनौँ। उहाँलाई जुन स्यालेरीको कुरा गरेको छ, उहाँलाई स्यालेरी नै दिएको हो भने आजको दिनमा उहाँको ग्रेड पे बढ्नुपर्ने, इन्क्रिमेन्ट हुनुपर्ने, कुन प्रकारको स्यालेरीको कुरा गरेको डिएमले हिजो बेलुका? र आज उहाँ एडमिनिस्ट्रेटरको पोस्टमा हुनुहुन्छ भने रोङ सेजुमले, लेप्चा जातिले, लेप्चा समुदायले उहाँलाई एडमिनिस्ट्रेटर बनाएर अगाडि राखेको हो र उहाँलाई व्यक्तिगत रूपमा औँल्याएर यसरी भन्न, दुर्व्यवहार गर्न पाउँदैन। यसको हामी अझै पनि सेजुम घोर विरोध जनाउँदछौँ र उहाँको टिप्पणीमाथि हामी खण्डन गर्दछौँ। र साथसाथमा यो स्यालेरी भयो, कोनी के स्टेट, यो प्रकारको के के नौटङ्की देखाएर हामीलाई यसरी पछाडि डराउँछ भन्ने त्यो कुराहरू नसोच्दा हुन्छ। जबसम्म हामी हाम्रो न्याय पाउँदैनौँ तबसम्म हामी लडेकै हुन्छौँ, रोडमा हुन्छौँ। र हामीले जुन प्रकारको मागहरू राखेका छौँ, यो सबै चिज जुन प्रकारले आज ब्युरोक्रेट लेभलबाट हस्तक्षेप हुँदैछ हाम्रो बोर्डमाथि, यो चिजहरूको समाधान चाहन्छौँ हामी र यो समाधान हामी यो लेभलमा होइनौँ, हामी सिधै हाम्रो तल किङचुम दार्मित सिएमओबाट चाहन्छौँ, सुश्री ममता ब्यानर्जीबाट भएको चाहन्छौँ। र त्यसै कारणले गर्दा हाम्रो सोझै माग तपाईँहरूलाई थाहै छ, हाम्रो अहिले चलिरहेको एमएलडिबीलाई एक्टभित्र हाल्ने, एउटा स्ट्याचुरी बडीभित्र हाल्ने, अटोनोमस बडीभित्र हाल्ने र हाम्रो फर्स्ट एन्ड फरमोस्ट माग यही रहेको छ। र यही मागको निम्ति आज हाम्रो एउटा टोली कलकत्ता प्रस्थान गर्दैछ र हामी तल गएर हामीले सुश्री अहिलेको सिएम ममता ब्यानर्जीसँग भेट गरेर यो चिजहरू उहाँलाई दिनेछौँ, हामी बताउनेछौँ र उहाँको रेस्पोन्स कस्तो हुन्छ त्यसको बादमा हामी भावी कार्यक्रमहरूको घोषणा गर्दै जानेछौँ। र रहल जति पनि यससँग जति पनि हाम्रो अरू मागहरू छ, यो सबै चिजहरू हामी यो अगाडि माग गर्दै जान्छौँ र यसलाई अगाडि बढाउँदै लानेछौँ। धन्यवाद।
कालेबुङमा आउने पर्यटकहरू यहाँका सहरी इलाकाहरूभन्दा बढी गाउँ बस्तीमा चलिरहेको ग्रामीण पर्यटनप्रति धेर आकर्षित भइरहेका छन्। पर्यटकहरूले सिलेरी, इच्छे, लोलेगाउँ तथा चारखोल जस्ता कालेबुङका ग्रामीण पर्यटन गन्तव्यहरूलाई बढी रुचाइरहेका छन्। यो भनाइ हो Kalimpong mainline taxi drivers welfare एसोसिएसनका सभापति वाङदी तामाङको। तामाङ अनुसार कालेबुङमा पर्यटकहरू सामान्य रूपले नै आइरहेका छन्। गत दसैँ तिहारको छेकमा पर्यटकहरूको आगमनमा केही बढी भए तापनि अहिले हरदर दिनमा 5-6 गाडी आइरहेको उनको भनाइ छ। उल्लेख्य पर्यटकहरूको सुविधालाई ध्यानमा राख्दै सङ्गठनले दसैँ अघि विश्वकर्मा पूजाको अवसरमा मोटर स्ट्यान्डमा टुरिस्ट इन्फर्मेसन सेन्टर खोलेको थियो भने त्यो अहिले पनि सञ्चालनमा रहेको छ। यस सेन्टरबाट पर्यटकहरूलाई धेरै फाइदा पुगिरहेको पनि सभापति वाङदी तामाङले जानकारी दिएका छन्।
योपालि चाहिँ टुरिस्ट राम्रै फ्लो छ। विशेष गरी चाहिँ अब यो टुरिस्ट इन्फर्मेसन राख्नुको उद्देश्य यहाँ बजारमा आएको टुरिस्टहरू है, उहाँहरूलाई डेस्टिनेसन देखाउनु, बाटोघाटो सँगसँगै कुन कुन जग्गा राम्रो छ है, कहाँ कहाँ घुम्ने एउटा हामीले एउटा इन्फर्मेसनको लागि राखेको छौँ है। अनि योपालि धेरै राम्रो भएको हामीले महसुस गरिरहेको छौँ। विशेष टाउनमा भन्दा पनि एउटा कुरो चाहिँ आजकल पर्यटनहरू चाहिँ गाउँ क्षेत्रमै बस्नु रुचाएको पनि हामीलाई फिलिङ भइरहेको छ।
कतिको आइरहन्छ सङ्ख्या, दिनमा कति जति आउँछ यहाँनिर सेन्टरमा?
यहाँनिर तपाईँको अहिले हिजो अस्ति चाहिँ दसैँको तिहारको बेलामा चाहिँ धेरै चापाचाप थियो। अहिले चाहिँ सायद स्कुलहरू लागेर होला धेरै कम्ती भएको छ। मतलब दिनमा 5-6 गाडी, 6-7 गाडी यसो आइ नै बस्छ यहाँनिर।
उनीहरूले बेसी मन पराउने ठाउँ कुन चाहिँ हो यहाँनिर?
मन पराउने ठाउँ चाहिँ अहिले हाम्रो सायद भनौँ अहिले भर्खरै सुरु भएको यो हाम्रो इच्छे गाउँ, सिलेरी है, यो जग्गाहरू अनि यो चारखोल एरियालाई पनि उहाँहरूले एकदमै राम्रो छ भनेर कमेन्ट गर्दैछ।
अच्छा, यो टुरिज्मलाई डेभलपमेन्ट गर्नुको लागि तपाईँको विचारमा चाहिँ के चाहिँ गर्नुपर्ने जस्तो लाग्छ?
हाम्रो विचारमा अब बाटोघाटो एउटा सही हुनुपऱ्यो है। जुन प्रकारको अब अहिले लोलेगाउँ भन्ने छ एउटा, त्यसमा एउटा हेरिटेज फरेस्ट छ, जहाँ चाहिँ एउटा बाटोघाटो ठिक नभएको कारणले गर्दा धेरै नै पर्यटनहरू जानु अलिकति असुविधा हुँदैछ। अनि सँगसँगै भनौँ भने अब यो अहिले जुन ग्रामीण क्षेत्रमा हुँदैछ है, यहाँ पनि एउटा कतिवटा कुरो बाटोघाटो ठिक छैन। सरकार पक्षबाट बाटोघाटो राम्रो भयो भने निश्चय नै अझै आउँदो साल चाहिँ अलिक टुरिस्ट फ्लो राम्रै हुन्छ भन्ने हामीलाई अनुभव भएको छ।
दार्जिलिङ हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट अर्थात् एचएमआईले सोमबार आफ्नो 65औं स्थापना दिवस पालन गर्यो। भारतीय सेना अनि जिल्ला पुलिसका उच्च अधिकारीगण, एचएमआईका निर्देशक जय किशन लगायत अन्य अधिकारीगण एवं विभिन्न पूर्व एवं वर्तमान पर्वतारोहीहरू साथै पर्वतारोहण प्रेमीहरूको बाक्लो उपस्थितिमा पालन गरेको स्थापना दिवस समारोहमा सगरमाथाका प्रथम विजेता तेन्जिङ नोर्गे शेर्पामाथि एचएमआईद्वारा निर्मित वृत्तचित्रको लोकार्पण गरियो। यसका साथै एचएमआईका भूतपूर्व प्राचार्य मेजर नरेन्द्र धर जयलको मूर्तिको पनि अनावरण गरियो भने अतिथिहरूद्वारा उनको शालिगमा खादा चढाएर श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रमबारे एचएमआईका निर्देशक जय किशनले अधिक जानकारी दिएका छन्।
HMI का 65th anniversary है Himalayan Mountaineering Institute के जैसा आप जानते हैं, इसका स्थापना दिवस आज मनाया जा रहा है। 1954 में 4 नवंबर के दिन इस इंस्टीट्यूट की स्थापना के लिए फाउंडेशन स्टोन रखा गया था। जैसा कि सभी को मालूम है कि फर्स्ट टाइम माउंट एवरेस्ट को क्लाइंब किया गया था 1953 में by our legend Shri Tenzing Norgay Sherpa along with Edmund Hillary. तो उस सक्सेस के बाद पंडित जवाहरलाल नेहरू ने सोचा कि हमारे हिंदुस्तान के अंदर भी एक माउंटेनियरिंग इंस्टीट्यूट होना चाहिए जो कि युवाओं को प्रेरित करे और जोखिम भरे कार्यों में आगे बढ़ते हुए कहीं ना कहीं युवा जो है देश की तरक्की में अपना योगदान देता है। उसी विचारधारा, उसी सोच समझ के साथ हिमालयन माउंटेनियरिंग इंस्टीट्यूट की स्थापना के लिए कार्यक्रम शुरू किया गया और आज 4 नवंबर 2019 को हम 65th anniversary मना रहे हैं हिमालयन माउंटेनियरिंग इंस्टीट्यूट का।
फर्दर आप लोग कहीं जाने का या कुछ ऐसा कुछ प्लान है HMI की तरफ से?
HMI के लिए अगर आप देखें, नाम से ही मालूम पड़ता है हिमालयन माउंटेनियरिंग इंस्टीट्यूट हमारी कोर एक्टिविटी है माउंटेनियरिंग कोर्स कंडक्ट करना और माउंटेनियरिंग को प्रोत्साहित करना। इसके साथ साथ हमें अपने इंस्ट्रक्टर्स को और अपने देश के जो हमारे फ्लैग हैं, नेशनल फ्लैग को बाकी एक्सपीडिशन में जाकर के उसको होस्ट करना भी एक हमारी जिम्मेदारी बनती है। और क्लाइंबिंग के साथ साथ हम कोशिश कर रहे हैं global warming and environment concerns को समझाने के लिए, लोगों को समझाने की कोशिश कर रहे हैं ताकि लोगों में जागरूकता आए और एनवायरनमेंट कंसर्न को समझें, आगे बढ़ें। जैसे कि अभी हमने मिशन 7 समिट शुरू कर रखा है। हमारे इंस्टीट्यूट ने 2 बार माउंट एवरेस्ट क्लाइंब किया था और जो विश्व के जो 7 कॉन्टिनेंट्स हैं, we call mission 7 summit to climb the highest peak of all 7 continents. We have already climbed the highest peak of 3 continents. And future, in the days to come, we plan to climb other peaks of the other continents.
आज आपने HMI की तरफ से एक तो मूवी भी रिलीज किया है, डॉक्यूमेंट्री, उसके बारे में भी थोड़ा जानकारी।
हाँ जी, हाँ जी। जो हमने ये मूवी रिलीज़ किया है मेकिंग ऑफ माउंटेनियर्स, मेरे ख्याल से ये डॉक्यूमेंट्री विश्व की शायद पहली मूवी होगी जो कि लोगों के सामने आएगी, जिससे लोगों को मालूम पड़ेगा कि माउंटेनिंग ट्रेनिंग करने के लिए, माउंटेन्स क्लाइंब करने के लिए किस तरह की ट्रेनिंग करनी पड़ती है, उन्हें किस तरह तैयारी करना है, वहाँ पे किस तरह के इक्विपमेंट होते हैं और किस तरह का माहौल होता है। जैसे कि पहले उनको ग्राउंड प्रिपरेशन करनी पड़ती है, प्लेन एरिया में किस तरह तैयारी करनी है, फिर वो हाई एल्टीट्यूड में आते हैं, वहाँ उनका ट्रेनिंग होता है, उसके बाद वो स्नो एरिया में जाते हैं। हाई एल्टीट्यूड हो गया 14,000 फीट अब जब ट्रेनिंग कर रहे हैं वहाँ पे, तो वहाँ पे माहौल कैसा होता है, ट्रेनिंग की क्या हार्डशिप होती है, क्योंकि लोगों को मालूम है कि माउंटेनिंग कोर्स होते हैं, लेकिन एक्चुअल में उन्हें नहीं कई बार समझ में नहीं आ पाता कि एक्चुअल में वहाँ माउंटेनिंग कोर्स में क्या कुछ होने वाला है। तो मेरे ख्याल से ये जो हमने मूवी रिलीज़ किया है, डॉक्यूमेंट्री मूवी आज रिलीज़ किया है मेकिंग ऑफ माउंटेनियर्स, ये जो भी हमारे एडवेंचर एंथुजियास्ट हैं उनके लिए एक बेस रहेगा। इसको देख के वो समझ सकते हैं कि माउंटेनिंग में किस तरह से कार्रवाई होती है और माउंटेनिंग को कैसे परस्यू किया जाता है। जो हम नेक्स्ट ईयर शुरुआत करेंगे, हम क्लाइमाथॉन ऑर्गेनाइज करेंगे। जो हमारा ट्रेनिंग एरिया है HMI base camp Chauri Khan at a height of 14,600 feet. There we are planning to organize climbathon. What we'll do in this climbathon, we'll try to climb 2 or 3 peaks back to back without coming back from base camp. And we'll keep this climbathon open for our trainees and people who are already mountaineer. They can come and climb this peak in a shortest period of time. Like अगर एक एक्सपीडिशन पे जाना हो तो उसके लिए कम से कम करीब करीब 20 दिन से लेकर 1 महीने का ड्यूरेसन चाहिए होता है।